नेपाली विद्यार्थीको विदेश जाने सपना आशा र यथार्थबीच हराएको एक नेपाली युवाको मृत्युले उठायो गम्भीर प्रश्न। विद्यार्थी भिसामा विदेश जाने सपना आज नेपाली विद्यार्थीको सबैभन्दा ठूलो आकांक्षा बनेको छ। पढ्दै कमाउने, राम्रो भविष्य बनाउने र परिवारको जीवन सुधार्ने आशामा हरेक वर्ष हजारौं विद्यार्थी विदेशिन्छन्, तर त्यो सपनाको यात्रा सबैका लागि सहज हुँदैन। भिसा प्रक्रिया पार गर्नु जति कठिन छ, विदेश पुगेपछि सुरु हुने सङ्घर्ष अझ कठोर देखिन्छ। कतिपय विद्यार्थीले निरन्तर मेहनत गरेर आफ्नो लक्ष्य पूरा गरिरहेका छन्, तर धेरैका लागि वास्तविकता फरक छ। पढाइ र काम सन्तुलन गर्न नसक्दा अध्ययन अधुरो रहने, आर्थिक दबाव बढ्ने र मानसिक तनाव गहिरिँदै जाने अवस्था सामान्य बन्दै गएको छ। यही सपनाको यात्रामा एउटा दर्दनाक र झस्काउने उदाहरण बन्नुभएको छ मकवानपुरका विक्रम लामा। सन् 2013मा कम्प्युटर साइन्स पढ्न अस्ट्रेलिया पुग्नु भएको विक्रम केही समयमै सम्पर्कविहीन हुनुभयो। परिवारले वर्षौंसम्म खोजी गरिरह्यो, तर कुनै ठोस खबर पाएन। 13 वर्षपछि मात्र उहाँको अत्यन्तै दुःखद रूपमा सार्वजनिक भयो। सिडनीको व्यस्त सेन्ट जेम्स सुरुङ नजिक 32 वर्षीय विक्रम लामाको शव फेला पर्यो। त्यो पनि 6 महिना अघि नै। शरीरबाट दुर्गन्ध फैलिएको अवस्थामा भेटिएको उहाँको मृत्यु कहिले र कसरी भयो भन्ने विषय अझै पूर्ण रूपमा स्पष्ट छैन। डिसेम्बर 7, 2025 को मध्याह्न त्यही व्यस्त सुरुङ मार्गबाट 1 लाख भन्दा बढी मानिस ओहोर दोहोर गरिसकेका थिए, तर कसैको नजर त्यहाँ हराएको एउटा नेपाली युवाको शरीरमा परेन। सिडनी, जसलाई नेपाली विद्यार्थीहरूले सपनाको सहर भनेर चिन्छन्, त्यही सहरमा एउटा सपना यसरी अन्त्य भयो कि न तत्काल खोजी भयो, न संवेदनशील प्रतिक्रिया देखियो। विदेश पढाइका लागि नेपाली परिवारले ठूलो त्याग गर्छन्। जग्गा बेच्ने, ऋण लिने, भविष्य सन्तानमा लगाउने। विक्रमको परिवारले पनि त्यही भारी बोकेको थियो, तर अन्त्यमा परिवारको सपना मात्र होइन, सन्तानको जीवन नै सकियो। 1.5 वर्षमै विक्रमको परिवारसँग सम्पर्क टुटेको थियो। वर्षौंसम्म खोजी प्रयास भए पनि न नेपाल सरकारले प्रभावकारी पहल गर्यो, न अस्ट्रेलियाबाट स्पष्ट सहयोग आयो। पछि डिएनए परीक्षण मार्फत उहाँकी आमाले मात्र आफ्ना छोराको अन्त्य पुष्टि गर्नुभयो। त्यो क्षण कुनै आमाका लागि कति पीडादायी हुन्छ, अनुमान गर्नुहोस् त। यो घटनाले एउटा ठूलो प्रश्न छोडेको छ। विदेशमा पढ्दै काम गर्दै भविष्य बनाउने सपना साँच्चै सोचे जस्तो सजिलो छ? अस्ट्रेलिया लगायतका देशहरूमा पछिल्ला वर्षहरूमा घर भाडा, रोजगारीको दबाव र मानसिक तनावका कारण आप्रवासी विद्यार्थीहरू गम्भीर चुनौतीमा परेका छन्। तथ्याङ्कले पनि देखाउँछ, त्यहाँ घरविहीन हुनेको संख्या बढ्दो छ, जसमा आप्रवासीहरूको हिस्सा उल्लेखनीय छ। विक्रमको मृत्यु केवल एउटा व्यक्तिगत दुर्घटना होइन, यो विदेशी नै हजारौं नेपाली युवाको सम्भावित जोखिमको चेतावनी हो। प्रश्न उठिरहेको छ, के विदेशमा पढ्दै कमाउनु साँच्चै सोचे जस्तै सजिलो छ? नेपाली विद्यार्थी किन दिनदिनै विदेशतर्फ आकर्षित भइरहेका छन्? के देशको शिक्षा र रोजगारीको अवस्था यति कमजोर छ कि युवाले भविष्य यहीँ देख्न सकिरहेका छैनन्? सरकारले युवालाई देशमै रोक्ने वातावरण किन बनाउन सकेन? गुणस्तरीय शिक्षा, रोजगारी र सुरक्षित भविष्यको भरोसा आफ्नै देशमा नपाउँदा नेपाली विद्यार्थीको सपना सिमाना पार गर्दै गएको देखिन्छ। अब बहस आवश्यक छ, विदेश नै समाधान हो कि देशमै सम्भावना सिर्जना गर्ने समय आएको हो?
रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।